ल, आज बहिनीले मलाई जबरजस्ती घुम्न जाऊँ भनेर हिँडाले होइन, कहाँ जान्छ म आफूलाई थाहा छैन।
यो गुम्बा हो, कति राम्रो छ त।
हेलो, त्यो त अर्कै देखेछ जस्तो अनि।
राम्रो देखिएन ल।
हेलो एभ्रिवान, नमस्ते, छटके सलाम, welcome to my vlog once again. हावा चलिरहेको छ होला, एकदम चिसो चिसो मौसम गरिरहेको छ। म आएको छु अहिले राजकोटमा बहिनीसँग। यसले मलाई हैरान पारो, एक हप्ता भयो राजकोट जाम भनेको, अनि जबरजस्ती 500 रुपियाँको तेल हालिदिएर, तेल देखाउँ न यहाँ, तेल फुल छ है। जबरजस्ती 500को तेल हालिदिएर मलाई जबरजस्ती राजकोट लिएर आएछ। अहिलेसम्म गाउँतिर, गाउँ भन्नाले बागलुङ बुर्तिबाङ, अनि यस्तो दामी ठाउँमा आएको छु। यहाँबाट देखिन्छ बुर्तिबाङ बजार। अनि यो पछाडिको साइड पुरा प्युठान जिल्ला पर्छ, यता म्याग्दी जिल्ला पर्छ। म छु अहिले बुर्तिबाङको टप अफ the लेभलमा है। सब देखिन्छ है बुर्तिबाङ, जुम गरेर हेरौँ। यो आँखाले क्यामेराले जस्टिफाई गर्न सकेन, यस्तो बबाल देखिएको छ। तलकै छ जाडो भयो। अनि यहाँ जुत्ता सुत्ताको हालत यस्तो बिजोग भइसक्यो, कालो सालो भइसक्यो। स्कुटरले पनि धोका दिएको दिएछ। एकछिन हामी त्यहाँनिर टपमा जान्छौँ, त्यहाँ मन्दिर सन्दिर दर्शन गर्छौँ। मिल्यो भने एकछिन यतातिर पनि जान्छौँ, यतातिर पनि बेस्ट छ लोकेसन, तर यता जान्न मलाई, किन भन्दाखेरि यता बाटो छैन जाने। त्यो भन्दै एकछिन माथि गएर भेट्छौँ है हामी है त। आजको मेरो हुलिया चाहिँ यस्तो छ ठ्याक्कै। अब के भन्छ, पहाडी हिमाली टाइपको।
लास्टमा देख्नु ल के।
अनि म चाहिँ एकदम भुल्ली भएर आएको छु, किनभने मलाई जाडो छ। मेरो घुम्ने उद्देश्य होइन, यसलाई घुमाउने उद्देश्य हो होइन, त्यही भएर मलाई त राम्रो हुनु छैन। यो चाहिँ यस्तो भएर आएछ, यसले लुङ्गी लिएर आएछ टिकटक बनाउँछु भनेर, अनि यस्तो कहाँ बनाउँछ, यहाँ घाँसै छैन, अनि कसरी हुन्छ त अनि? कहाँ? ल आइज एकछिन जाऊँ। के रे?
बुर्तिबाङ त यहीँदेखि रहेछ नि।
हो र? यहाँ वातावरण बुर्तिबाङ सब देखिन्छ भन्ने कुरा आइरहेको छु। यो चाहिँ यसलाई भन्छ कुठाप्ला। अनि यो खोलाबाट यता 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 गयो भने टमान खोला। अनि यहाँबाट यो यहाँनिर छ सोले डाँडा भन्ने छ, त्यहाँबाट अर्को डाँडा काटेर यहाँ यो पाइपमा म्याग्दी छ। अनि यो खोला छ, कहाँ गयो? बस यो खोला गयो भने यो खोला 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 यहाँ यो पाटमा गयो, यहाँ ढोरपाटन छ। अनि अर्को यहाँनिर एउटा खोला छ यो पाटमा। यो खोलाबाट गयो भने चाहिँ रुकुम मैको छ। म चाहिँ अब जाडोबाट बस्ने उपाय सोचिसकेँ मैले। अब यसो टिकटक बनाउँछु भन्छ, कहाँबाट बनाउने हो, यस्तो छ हालत। यो टोपी पनि कति नराम्रो खै देखा त, छ्या, कसले किनिदिएको यस्तो नराम्रो टोपी।
नजाने।
मान्छे 2.5 फुटको मान्छेले अब टिकटक बनाउने। अब यहाँनिर यस्तो मन्दिर रहेछ, दामी देखाएको छ यहाँनिर चाहिँ। यो मेरो गाउँ यहीँ हो, कसैले देख्नु भएको छैन भने चाहिँ this is my place. र यहाँ माथि जाऊँ न एकछिन।
रुख के रुख?
अनि यहीँ बना, यहाँ राम्रो आएको टिकटक बनाउँछस्।
के गर्ने त?
वाक गर्न त हिँड।
त्यतिकै हिँड्ने?
अँ, खिचिदिउँ।
ल त ब्याग।
मारिस के आफ्नो बोयफ्रेन्डसँग घुम्न जाला भन्दा मलाई दिमाग खराब, टाइम नदिनु।
के बोलेर माथि घुम्छ
अब
म त देखिन्छ क्या।
यो के लुगा लगाएको छ यस्तो नराम्रो, त्यो भड्डु हाले जस्तो लुगामा।
स्टाइलिस।
आफूहरू हेर्नुहोस्, म मेरो त झन् अझ बिजोग छ, मेरो हालत चाहिँ यस्तो छ। सो यो त उल्टो भयो नि त।
एक पारामा हो क्या। जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर आउँदैन फर्केर।
भयो के?
ल अब समात्नु नि त तपाईँले, ल अब यहीँबाट कन्टिन्यू के।
यो चाहिँ हाम्रो फाइनल लोकेसन। फाइनल लोकेसन भन्दा नि यहाँनिर एउटा मन्दिर छ, एकछिन चाहिँ त्यहाँनिर नि जान्छौँ होइन। टिकटक सिकटक बनाएर वाक्क पारेर यसले मलाई दिमाग खराब हुनु, अझै टिकटक बनाउनुहोस् भन्छ अहिले।
अब यहाँदेखि फेरि यस्तो गर्ने, यहाँदेखि यस्तो गर्ने।
कसो गर्ने? मलाई खाजा चाहिँ के के खुवाउँछस् भन्? आज मलाई पिज्जा सिज्जा खुवाउँछस् भन्ने अब हो।
पिज्जा होइन, कफी खुवाउँछु कि।
त्यहाँ कफी त ल यो चाहिँ पूर्तिबाङ। अब यहाँनिर एउटा आज मेरो हुलिया चाहिँ खासै देखाउन पाइएन यार, यस्तो छ मेरो हुलिया,
किन त म समातिदिन्छु, देखाउनु नि त अनि तपाईँले।
यस्तो छ हुलिया।
गर्नुमा पनि
भेजन ला लाग्नहरू जा। ल ज्वालाको घर देखाउँछ है। यो चाहिँ ज्वाला, हाम्रो ज्वालाजीको घर है ज्वाला। यो चाहिँ म क्लास 5सम्म पढेको स्कुल भयो। योनिर चाहिँ म क्लास 10 12सम्म पढेको स्कुल। हिमाल दामी देखिरहेछ। अनि यो यताबाट खोला चाहिँ रुकुम मैकोट जाने बाटो ठ्याक्कै यहाँनिर एउटा खोला छ, त्यहाँबाट खोलाबाट छुट्टिन्छ क्या। यता पुरानो गाउँ जाने ठाउँ पनि मेरो यहीँ हो। मेरो यहाँ निसी भन्ने चाहिँ मेरो ठाउँ छ, गाउँ छ भनौँ न। यहाँनिर चाहिँ अर्नाकोट। यही हो। अब खासै नयाँ नौरो केही छैन, यही हिमाल सिमाल हेरौँ भनेर हो। एकदम हावा चलिरहेछ, चिसो लागिरहेछ। अब यसको काम भनेको यसको म आज भरिया अनि क्यामेराम्यान अनि पठाउ राइटर। त्यो खुसियालीमा म पनि एक दुईवटा टिकटक बनाउनु पाइरहेको छु। खुसीको कुरा चाहिँ त्यो हुन्छ फेरि। हामी जाँदैछौँ टावरतिर, मन्दिरमा भनौँ न, मन्दिर हेर्न। अब हालत त देखिराख्नु भएको छ अघिबाट। बोकेको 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 छु म। अब फाइनल पोइन्ट चाहिँ यही हो। अति चिसो भयो, लास्टै हावा चलेको। यता मन्दिरमा जाने हो।
जाऊँ न यता पहिला, यता जाऊँ। यता के हो र?
यो टावर हो क्या हाम्रो, सायद यान्सको टावर होला।
ए
लोकेसन दामी रहेछ।
यता राम्रो रहेछ त।
यहाँनिर नि एक दुईवटा टिकटक बनाउनु पनि देखाउँछ यहाँ।
हेर्नु कस्तो राम्रो देखिन्छ तपाईँको पछाडिको ब्याकग्राउन्ड।
यो यहाँ आइज न, हेर यहाँ लुक हेर, दामी है। तर एकछिन घाम लाग्नु जाने है चाहिँ। यो हो नरसिंहकोट मन्दिर। अनि यहाँ चाहिँ हरेक के भन्छ कस्तो भोलि ऊ बेलामा चाहिँ मेला लाग्छ क्या यसमा। के अरे 0.5मा खिच्छस्?
अँ
अलवेज 0.5। ओके।
ओके।
अब म भरिया बनाए पनि म त्यति साह्रो मेरो फेरि टिकटक लुक चाहिँ यस्तो छ है मेरो। ट्याक्क यसो गर्ने अनि ट्याक्क क्याप लाउने अनि ट्याक्क पाइप मिलाउने अनि यस्तो गर्ने।
कोमा
बगैँचामा नजाऊ तिमी भमराले देला। यस्तो टाइपको चाहिँ मेरो टिकटकहरू खास थिम हुन्छ। यहाँनिर चाहिँ मन्दिर छ, एकछिन एक दुईवटा घन्टी पनि बजाउँ न। जयन्ती मन्दिर अरे, ट्याङ टुङ ट्याङ टुङ बजाइदिउँ न यहाँनिर चाहिँ। ल राम्रो राम्रो वर पाएँ भनेर ढोकाइ।
के राम्रो राम्रो
राम्रो वर पाइयोस् भनेर ढोकेको होस्।
राम्रो वर पाइयोस् भनेर ढोगेको होस्।
होइन, नमस्ते।
पछाडि अगाडि सेतो हिमालको जस्तो मुहार भएको मान्छे, पछाडि पनि सेतो हिमाल, कति राम्रो। आज त तेरो अब तेरो होइन यो भिडियो टिभीमा लाएर अनि सब बुवा आमाको अगाडि पुरा हेर्ने हो कि, अनि तँलाई बिल्ला गरिदिए त्यो बिल्ला गरेको मैले। म हैरान परिसकेको टिकटक बनाएर दिमाग खराब भइसक्यो, यहाँ वाक्क परिसकेँ म। बाख्राहरूले के हो या त यहाँ घाँस सास खाएर हैरान पारेछन् त नि। अब यहाँनिर एउटा टिकटक बनाउने, त्यसपछि बाटो यस्तरी झरेर गइन्छ हामी है। तर हामी तल राखेको भए स्कुटर त्यहीँबाट जान मिल्थ्यो कि। तर भाइब्स चाहिँ दामी है, कस्तो कुल ठाउँ छ कि यहाँनिर चाहिँ। ल एकछिन चाहिँ म घाम ताप्छु, जाडो भयो। अब त लुङ्गी पनि लाउन लाग्यो यसले। अब त्यत्रो टिकटक बनाएर भयो होइन, 2.5 फुटी मान्छेलाई लुङ्गी लगाएपछि त झन् 2 फुटी देखिएछ। ल हेर त यो केटाकेटी जस्तो यस्तो तँलाई त यसरी तँलाई त लुङ्गीमा त लास्टै डल्ली देखिँदो रहेछ।
त्यस्तो नदेखाउनु के,
नलाऊ लुङ्गी त। तर म चाहिँ असली औकातमा आइसकेँ। ल हावा चल्यो, दिमाग खराब भयो भने। तर यसले त हो लुङ्गी रे, के हो यो यस्तो?
नदेखाउनु के त, मलाई नदेखाउनु।
तँलाई त अब तर हाइलाइटै तँलाई गर्दिनँ, यो भिडियोको हाइलाइटै त्यही होस्। अरू मलाई त देखेको देखेछन्, यो को रहेछ नयाँ भनेर देख्छन् नि त तँलाई।
म नि तपाईँको कन्टेन्ट
अब हामी लगभग जाने बेला भइसक्यो। अब म कम्तीमा पनि 2500वटा फोटो, 250वटा टिकटक भिडियोहरू र केही लाइभ भिडियोहरू खिचिदिएर यहाँबाट म बिदा हुन लाग्छु।
मेरो बनाएर
यसले आज मलाई बर्बादै पारो, मलाई मारो, 500 रुपियाँको तेलले मलाई भुलाएर त ठिकै छ। I'm enjoying all a lot as well होइन।
यस्तो राम्रो भ्यू, यस्तो राम्रो
भ्यू चाहिँ अति मिठो छ ठाउँ, एकदम कुल भाइब्स। अनि हिमाल पनि खुलिरहेछ अहिले। अनि त्यही हो, keep watching. I don't know यसपछि के हुन्छ, मेबी खाजा खाइन्छ होला। अहिले मलाई सुकुटी चाउचाउ खुवाउँछु भने।
भने नि थाहै छैन त्यसै।
खान्छु, खाउँ न सुकुटी चाउचाउ, सुकुटी चाउचाउ
अँ के ल खानु
कहाँ खुवाउने है, तलतिर झरेर। तर छिटो झर्नुपर्छ, अघिको चिप्लो बाटो छ, बर्बाद हुन्छ। किप वाचिङ है। अब एकछिन यहाँबाट हामी निस्किन्छौँ होला, त्यसपछि त्यतै भेटौँला।
फोटो खिच, फोटो खिच।
के रे अझै फोटो खिची, अझै फोटो खिचिनु भन्छ त यार त यार।
अघि कस्तो खै नाटक नपार्नु है तपाईँ पनि। यसरी के लास्ट लास्ट के ल नि
2500वटा फोटो 2500 त फोटो खिचिसकेँ, अनि अझै पनि फोटो खिचिदिनु। सुन्नुभयो नि तपाईँहरूले, यो एकदम कन्टेन्टको लागि भन्यो भने सोच्नुभयो होला होइन, यो यस्तो हो कि यो रियालिटी हो यो। अझै पनि फोटो खिचिदिने अरे के गाह्रो छ ल हेरौँ। रेडी पोज रेडी भइसक्यो त्यहाँ।
यस्तो गर्नु, फेस यत्रो ठुलो ननिकालिदिनु के।
के अरे
फेरि भिडियो बनाउनु लाउनु पर्छ त नि।
हैरान पार्नेको नि लिमिट हुन्छ, कति हैरान पारेको। टाउको ठुलो ननिकालिदिनु रे। अनि मान्छे आफू फेरि 5 फुटको छ, फेरि अब यसलाई चाहियो अब 6 फुटको निकालिदिनु पर्ने रे। अनि अब थोडा नदेखाउने रे। अनि कसरी राम्रो निकाल्ने, थोडा पनि नदेखाउने, टाउको सानो निकाल्ने रे।
होइन के यस्तो फेस होइन, चिन चाहिँ ठुलै ठुलै देखियोस्, मान्छे चाहिँ अलिक सानो देखियोस् के।
ऊ वन कुखुरा के हो थाहा पाइस् त्यो?
छिटो गर। अँ के चरा हो के?
वन कुखुरा हो, वन कुखुरा हो के?
अँ के ल मानु पर्यो।
यहीँबाट उडेको रे मन कुखुरा लिटरली। ल।
छिटो गर्नु, के ढिलो भयो?
ल, हुलिया चेन्ज भयो। अब त्यस्तो धेरै कन्टेन्ट, स्पेसल कन्टेन्ट थिएन। अब दुई भाइ बहिनी, अब म र बहिनी चाहिँ आज यसो केही घुमौँ भनेर आएको होइन। यो ठाउँमा चाहिँ मेला लाग्छ, पञ्चकोट मेला। तपाईँहरू आउनुभएको छ होला, जो जो यो ठाउँमा आउनुभएको छ। अनि त्यही हो, जो जसले हेर्नुभएको छ, thank you so much for watching and keep watching. Stay positive, stay calm, stay beautiful. हुलिया यस्तो हाम्रो राइडिङ हुलिया आइसक्यो। अघिबाट म क्यामेराम्यान भएको थिएँ, अब चाहिँ म पठाउ राइडर भइसकेँ। Thank you so much for watching and bye bye. छक्के सलाम।